नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिममा अब नेपाल प्रिमियर लिगबाट कुन कुन खेलाडीहरू आउँदैछन्, आजको भिडियो सामग्रीमा विशेष चर्चा रहनेछ। सुदूरपश्चिम रोयल्सबाट खेलिरहेका आजको खेलमा पनि म्यान अफ the match बनेका ईशान पाण्डेले के नेपाली टिममा पुनरागमन गर्न सक्लान् र त्यस्तै गरी पोखरा एभेन्जर्सबाट खेलिरहेका न्युजिल्यान्डमा क्रिकेट खेलिरहेका दिनेश खरेल पनि के नेपाली राष्ट्रिय टिममा आउन सक्ने क्षमता भएका खेलाडी हुन् त, यो बारेमा आजको भिडियोमा चर्चा गर्नेछु र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। कि अब कुशल भुर्तेल, सन्दीप लामिछाने, सोमपाल कामी जस्ता खेलाडीहरूको फर्म नेपाल प्रिमियर लिग एनपिएलमा नदेखिनुले के यी नयाँ खेलाडीहरूलाई अवसर हुन सक्ला त, यो विषयमा पनि भिडियोमा चर्चा रहनेछ। तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। कि यी खेलाडीहरू नेपाली राष्ट्रिय टिममा ल्याउनको लागि सक्षम छन्, उपयुक्त छन्, त्यो बारेमा पनि लेखिदिनु होला। सर्वप्रथम त नेपाली राष्ट्रिय टिममा अब फेरि पनि कमब्याक गर्नको लागि सुदूरपश्चिम रोयल्सबाट खेलिरहेका ईशान पाण्डेको छोटो पारी तर एकदमै म्याच्योर पारी रहेको छ र आज म्यान अफ the match पनि उनी घोषित भएका छन्। अब उनी नेपाली राष्ट्रिय टिममा कमब्याक गर्न सक्छन् भनेर पनि धेरैजना समर्थकहरूले भनिरहेका छन्। दिनेश खरेल र ईशान पाण्डेलाई समर्थकहरूले किन पनि भनिरहेका छन् भने उनीहरू लेफ्ट ह्यान्डेड ब्याटर रहेका छन्। त्यस कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिममा कुनै पनि ब्याटर कुशल मल्ल बाहेक, गुलसन झा बाहेक अन्य कुनै ब्याटरहरू टप अर्डरमा खेल्न सक्ने लेफ्ट ह्यान्डेड ब्याटरहरू छैनन्। त्यो कारणले गर्दा नेपाली क्रिकेट टिमलाई लेफ्ट ह्यान्डेड ब्याटर चाहिएको छ भन्दै समर्थकहरूले यिनीहरूको माग गरेको हुन सक्छ। Siddhartha bank Nepal premier league एनपिएलमा सुदूरपश्चिम रोयल्सले बुधबार जनकपुरमाथि सनसनीपूर्ण बलिङ गर्यो र जित पनि हासिल गर्न सफल भएको थियो। 124 रनको लक्ष्य पछ्याएको जनकपुरलाई सुदूरपश्चिमले घातक बलिङ गर्दै 51 रनमा नै अल आउट गर्दै शानदार जित निकाल्न सफल भयो र पोइन्ट्स टेबलको टपर पनि भएको छ। आज सुदूरपश्चिमले बलिङतर्फ निकै नै शानदार प्रदर्शन गर्न सफल भएको थियो। बलिङतर्फ कप्तान दिपेन्द्र सिंह ऐरी र ईशान पाण्डेले दुई दुई विकेट लिन सफल भएका थिए। त्यस्तै बलिङतर्फ 2 विकेट लिँदा 11 रन खर्चिएका पाण्डेले ब्याटिङतर्फ पनि 17 रन जोडेका थिए भने खेलको प्लेयर अफ the match बनेका देब्रे हाते ब्याटर पाण्डेले जनकपुरलाई कम स्कोरमा रोक्ने लक्ष्य लिएर बलिङ गरेको बताएका छन्। जनकपुरलाई कम स्कोरमा रोक्ने हामीलाई विश्वास थियो, त्यसमा शङ्का नै थिएन। जनकपुरले ब्याटिङ गर्दा बल घुमिरहेको देखिरहेको थियो, पाण्डेले भनेका छन्। बिहान ब्याटिङ गरेर 110 रन क्रस गर्ने बित्तिकै हामी उनीहरूभन्दा 60-70% माथि थियौँ। बलिङ उत्कृष्ट गर्ने हाम्रो रणनीति पनि थियो, उनले भनेका छन्। उनले विपक्षीको विकेट लिने लक्ष्य अनुसार नै कप्तानले स्पिनरलाई नै सुरुदेखि नै बलिङ गराएको बताएका छन्। त्रिवी मैदानमा विदेशी ब्याटरहरू विरुद्ध स्पिन बलिङ गर्न सजिलो हुन्छ, जति ठूलो नाम भए पनि खेल्नलाई गाह्रो हुन्छ। धेरै स्पिनर प्रयोग गर्नुको कारणबारे उनले बताएका छन्। अघिल्लो खेलमा चितवनसँग पराजित भएको सुदूरले आजको खेल जित्नकै लागि खेलेको बताएका छन् र उनले भनेका छन्, अघिल्लो खेलको हाम्रो शङ्का क्लियर गर्नको लागि जनकपुरलाई हराउनु पर्ने जरुरी थियो, उनले भनेका छन्। त्यो भएको पनि छ। देब्रे हाते ब्याटर पाण्डे वेस्ट इन्डिजका पूर्व क्रिकेटर ब्रायन लारा आउने समाचारले आफू उत्साहित भएको बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले एनपिएलका लागि लारा आउने सार्वजनिक गरेपछि नेपाली क्रिकेटरहरू पनि खुसी भएका छन्। म देब्रे हाते ब्याटर भएको बेलामा टेलिभिजन खोल्ने बित्तिकै ब्रायन लारा र सौरभ गाङ्गुली आउँथे, अगाडि पाण्डेले भनेका छन्। लारा नेपाल आउने भएपछि उनीसँग एकपटक भेटेर 3 देखि 5 मिनट कुरा गर्न पाए क्रिकेट खेलेको सफल हुन्छ जस्तो लाग्छ, उनले भनेका छन्। उनी केही समय अगाडि जब नेपाल क्रिकेट टिमका कप्तान पारस खड्का रहेका थिए, पारस खड्काको कप्तानीमा उनले नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी समेत रहेका छन्। दर्शक महानुभावहरू, यो तपाईँलाई जानकारी मैले गराउन चाहन्छु। र उनी त्यस पछाडि एकाएक कहाँ हराए, उनी राष्ट्रिय टिममा फेरि कमब्याक गर्न सकेनन् र अब कमब्याक गर्ने तयारीमा उनी रहिरहेका छन्। अहिलेको नेपाल प्रिमियर लिगमा उनले राम्रो प्रदर्शन गरिरहेका छन्। मिडिल अर्डरमा आएर केही छोटो पारी भए पनि उत्कृष्ट पारी खेलिरहेका छन्। सँगै उनले बलिङ पनि राम्रो गर्ने गर्छन् र अर्को एउटा अप्सन भनेको उनी देब्रे हाते ब्याटर भएको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिममा पर्न उनलाई त्यति गाह्रो भने हुने छैन। दर्शक महानुभावहरू, के ईशान पाण्डे नेपाली राष्ट्रिय टिममा कमब्याक गर्न सक्लान् त, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अर्को खेलाडी रहेका छन् Siddhartha bank Nepal premier league एनपिएलमा पोखरा एभेन्जर्सले मंगलबार अपेक्षाकृत प्रदर्शन गर्न सकेन। कर्णाली याक्स विरुद्धको खेलमा पोखरा 7 विकेटले पराजित भएको थियो। त्योभन्दा अगाडिको खेलमा भने लुम्बिनी विरुद्ध दिनेश खरेल र त्यस्तै गरी आन्द्रेस गौस मिलेर निकै नै शानदार ब्याटिङ गर्दै 10 विकेटको जित हासिल गर्न पनि सफल भएको थियो पोखरा एभेन्जर्स। र कर्णाली याक्स विरुद्ध पनि ओपनर दिनेश खरेल र आन्द्रेस गौसले राम्रो सुरुवात दिलाएका थिए। दिनेश खरेलले 19 बलमा 26 रन बनाउँदै आक्रामक खेलिरहेका थिए। त्यसका लागि उनले 19 बलमा 4 चौका र 1 छक्का समेत प्रहार गरेका थिए। दोस्रो विकेटको रूपमा उनी आउट भएपछि पोखराको ब्याटिङ कोल्याप्स भएको थियो। त्यही कारण पोखरा 103 रनमा नै अल आउट भएको थियो र कर्णाली हाबी बनेको थियो। अघिल्लो खेलमा उत्कृष्ट प्रदर्शन गरेका खरेल पनि मंगलबारको खेलमा मिडल अर्डरले राम्रो ब्याटिङ गर्न नसक्दा पराजित भएको बताएका थिए। 2-3 ओभरसम्म आन्द्रेस गौस र त्यस्तै गरी दिनेश खरेल मिलेर आक्रामक ब्याटिङ गरेका थिए। लाग्थ्यो फेरि पनि त्योभन्दा अगाडिको लयलाई नै निरन्तरता दिइरहेका छन्, तर एकाएक दुवैजना ओपनरहरू आउट भएपछि पोखरा एभेन्जर्स कोल्याप्स बनेको थियो। अब तपाईँ कतिपयले सोची पनि रहनु भएको छ होला, दुईवटा पारी राम्रो खेलेर के उनी नेपाली राष्ट्रिय टिममा आउन सक्षम छन् त भनेर। तपाईँले यो कुरा सोच्नु भएको स्वाभाविक नै हो। खरेल नेपाली घरेलु क्रिकेटमा सुनिएको नाम भने पक्कै पनि होइन। गुल्मी पुर्खौली घर भएका दिनेश न्युजिल्यान्डमा बस्छन् र 22 वर्षीय खरेल 2 वर्षको उमेरमा परिवारसँगै न्युजिल्यान्ड गएका थिए। उनी त्यहाँको अकल्यान्ड एबाट घरेलु क्रिकेट खेलिसकेका छन्। त्यहाँ केही राम्रो प्रदर्शन पनि गर्दै आइरहेका छन्। उनका सर्ट सेलेक्सनहरू निकै नै राम्रो देखिन्थे, उत्कृष्ट सर्ट सेलेक्सन र प्लेसमेन्ट पनि राम्रो थियो। त्यही कारणले गर्दा प्लेसमेन्टहरू, उनले खेल्ने हरेक सर्टहरू, सर्ट सेलेक्सनहरू पनि निकै नै राम्रो र बाउन्सर बल र सर्ट पिच बललाई पनि निकै आकर्षक तरिकाले उनले खेलेका थिए। दर्शकवृन्द, पोखराले उनलाई अक्सनबाट लिएको थियो। अक्सनको पहिलो सूचीमा उनको नाम थिएन। पछि न्युजिल्यान्डमै बस्ने शुभचिन्तकले उनको नाम थप्न आग्रह गरेका थिए। त्यसपछि पोखराले उनलाई सी क्याटेगोरीबाट 2 लाख रुपियाँमा टोलीमा भित्र्याएको थियो। दर्शकवृन्द, उनी नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा खेल्न 2 वर्ष अघि नेपाल आएका थिए। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा उनले गैर आवासीय नेपाली संघको टोलीबाट खेलेका थिए भने त्यति बेला उनले किर्तिपुर मैदानमै 3 खेल खेलेका थिए, तर उनले उल्लेख्य प्रदर्शन भने गर्न सकेका थिएनन्। नवौं राष्ट्रिय खेलकुदमा सुदूरपश्चिम विरुद्धको पहिलो खेलमा उनी 0 रनमा नै आउट भएका थिए भने त्यसपछि एपीएफ विरुद्ध उनले 32 रन जोड्दा पुलिससँग 4 रन मात्र बनाएर आउट भएका थिए। पुलिस विरुद्ध उनले 1 विकेट समेत लिन सफल भएका थिए। उनले त्यो म्याच्योर पारी खेलिसकेपछि पछिल्लो समयमा उनको चर्चा हुन थालेको छ। नेपाली समर्थकहरू, नेपाली मिडियाहरूले पनि उनको बारेमा चर्चा गरेका छन्। न्युजिल्यान्डमा क्रिकेट खेलिरहेका, त्यहाँको घरेलु क्रिकेट खेलेका खेलाडीमा पक्कै पनि केही न केही अनुभव छ र त्यो अनुभव नेपाली क्रिकेट टिममा आएर उनले सेयर गर्यो भने राम्रो हुन सक्छ भन्ने कुराहरू रहेको छ। त्यसै पनि उनी लेफ्ट ह्यान्डेड ब्याटर भएको कारणले गर्दाखेरि नेपाली टिमलाई फाइदा हुन सक्छ। टप अर्डरमा लेफ्ट ह्यान्डेड र राइट ह्यान्डेड ब्याटरको कम्बिनेसन भयो भने राम्रो हुन सक्छ भन्ने कुराहरूले पनि दिनेश खरेललाई लिएर चर्चा गरिएको छ। र त्यसै क्रममा पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा पत्रकारहरूले सोधेका छन्, के तपाईँ राष्ट्रिय टिममा अवसर पाउनुभयो भने खेल्नुहुन्छ भन्ने प्रश्नमा चाहिँ दिनेश खरेलले अवश्य पनि राष्ट्रिय टिमको लागि म तयार छु भनेर भनेका छन्। दर्शक महानुभावहरू, अहिले चाहिँ नेपाली टिममा पर्नको लागि, नेपाली टिममा आउनको लागि त्यति सहज भने छैन। योभन्दा धेरै उत्कृष्ट क्रिकेटहरू खेल्नुपर्ने हुन्छ। दिनेश खरेलले एउटा लेफ्ट ह्यान्डेड ब्याटिङको अप्सन दिनेछन् र बलिङको अप्सन पनि दिनेछन् र टप अर्डर ब्याटर, त्यो पनि लेफ्ट ह्यान्डेड ब्याटर भएको कारणले गर्दा उनको सम्भावना छिटो हुन सक्नेछ कि नेपाली राष्ट्रिय टिममा उनी आउन सक्ने सम्भावना धेरै देखिन्छ। उनले मन्टी देसाईसँग पनि भेटिसकेको भनेका छन् र नेपाली राष्ट्रिय टिमबाट खेल्न आफू तयार रहेको पनि भनेका छन्। दर्शकवृन्द, के राष्ट्रिय टिमबाट खेल्नको लागि उनी सक्षम छन् त? दर्शकवृन्द, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। मेरो विचारमा के छ भन्दाखेरि अझै यी र यस्ता धेरै म्याच्योर पारीहरू उनले खेल्नुपर्ने हुन्छ, अझै राम्रो प्रदर्शन गरेर देखाउनु पर्ने हुन्छ र प्रुभ गर्नुपर्ने हुन्छ आफूले आफूलाई, र मात्रै नेपाली राष्ट्रिय टिममा उनको ढोका खोल्न सक्नेछ। सम्भावना धेरै छ। अब अहिले नेपाल प्रिमियर लिगमा केही खेलाडीहरू फर्ममा रहिरहेका छैनन्, जस्तै कुशल भुर्तेल रहेका छन्। धेरैजनाले कुशल भुर्तेलको ठाउँ धरापमा छ पनि भनिरहेका छन्, तर अहिले नै त्यो नभनिहालौँ, पर्फर्मेन्स आउन सक्नेछ। एउटा कुशल अलराउन्डरको रूपमा छन् कुशल भुर्तेल, होइन? त्यो कारणले गर्दाखेरि पनि अब ओपनिङमा दिनेश खरेल आउन सक्छन्। अहिले ओपनिङमा पनि बेटर अप्सन अनिल कुमार शाह र आसिफ शेखको जोडी नै रहिरहेका छन् राम्रो। यता अर्को ओपनर लोकेश बम पनि तयारी अवस्थामा छन्। दिनेश खरेल लगायतका नयाँ युवा खेलाडीहरूले चान्सेस पाउनुपर्छ भन्ने हो र धेरैजनाले दिनेश खरेलको फिटनेसलाई लिएर पनि सवाल उठाइरहेका छन्। पहिला फिटनेसमा ध्यान दिनुहोस् र अझै धेरै प्रुभ गरेर देखाउनुहोस्, तब मात्रै नेपाली राष्ट्रिय टिममा आउन सक्नुहुन्छ भनेर पनि भनिरहनु भएको छ। तपाईँको विचार के लाग्छ दर्शक पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। के ईशान पाण्डे मिडिल अर्डरको लागि र दिनेश खरेल ओपनिङ ब्याटरको लागि अथवा टप अर्डर ब्याटरको लागि आउन सक्छन् नेपाली राष्ट्रिय टिममा? तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। मलाई सर्ट सेलेक्सनहरू हेर्दाखेरि र अलराउन्डर प्रदर्शन हेर्दाखेरि ईशान पाण्डे पनि र दिनेश खरेल पनि नेपाली टिममा ल्याउनुपर्छ। अहिले होइन तर पछाडि यिनीहरूलाई केही एक्सपोजरहरू दिएर हुन्छ, ए टिममा राखेर हुन्छ, टिममा ल्याउने प्रयास चाहिँ गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनकि ग्रास लेभलबाट नै क्रिकेट राम्रो भयो भने, ए टिममा राम्रो भयो भने, त्यसपछि बी टिममा राम्रो भयो भने सिनियर टिममा हाल्दा हुन्छ, केही फरक पर्दैन। र अरू थुप्रै खेलाडीहरू छन् यस्तो नेपाली राष्ट्रिय टिममा आउनको लागि तयार छन् नेपाल प्रिमियर लिग एनपिएलबाट। नन्दन यादव, किशोर महतो लगायतका खेलाडीहरू छन्, यिनीहरूलाई पनि तुरुन्तै टिममा राख्नुपर्ने अवस्था छ दर्शकवृन्द। यसबारेमा पनि मैले थप एउटा भिडियो बनाउनेछु, त्यसको लागि भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, भिडियोलाई पनि लाइक गर्नुहोला। अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।